नेपाली कांग्रेसको केन्द्रीय समितिको आकस्मिक बैठक आज बस्दैछ। पार्टी कार्यालय सानेपामा बैठक बोलाइएको हो। बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र सातवटै प्रदेश सभापतिहरूलाई उपस्थितिका लागि सूचित गरिएको छ। यसअघि झण्डै डेढ महिना चलेको कंग्रेस केन्द्रीय कार्यसमितिको बैठक 2 साता अघि मात्रै सकिएको थियो। गत असोज 28 गते सुरु भएको बैठक विभिन्न निर्णय गर्दै मङ्सिर 15 गते सम्पन्न भएको थियो। बैठकले नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायको निधनमा शोक कार्यक्रम सार्वजनिक गर्ने बताइएको छ। मुखको क्यान्सरबाट पीडित उनको उपचारका क्रममा ह्याम्स अस्पतालमा शनिबार साँझ निधन भएको थियो। मोरङका आमगाछीका बासिन्दा उपाध्याय पछिल्लो समय स्वास्थ्य उपचारका लागि काठमाडौँमा बस्दै आएका थिए। उपाध्याय तत्कालीन मोरङ क्षेत्र नम्बर 1बाट दुई पटक निर्वाचित भएका थिए। 2056 सालको उपनिर्वाचनमा चुनाव जितेका उनी शिक्षा मन्त्री पनि भएका थिए। उपाध्यायले पहिलो संविधान सभा निर्वाचन पनि जितेका थिए। उपाध्यायका दुई छोरा र एक छोरी रहेका छन्।